पछिल्लो समय एउटा काण्डको हिसाबले नेपालको पूर्व एकदमै चर्चितै मानिन्छ होइन।
हजुर
बडो अचम्म अचम्म खालको घटना त्यहाँनिर सुनिन्छ। कहिलेकाहीँ सासूको बुहारीको एउटै बोयफ्रेन्ड भन्ने सुनिन्छ।
सुनिन्छ।
यति बेला सामाजिक सञ्जालमा चर्चाको विषय एकजना 70 वर्षका बाजेले लगभग 30 वर्षको बजाइलाई तपाईँको चाहिँ अब अर्कोसँग विवाह भएर गएको ठाउँबाट जबरजस्ती तानेर लगेको भिडियोहरू भाइरल भइरहेको छ।
होइन, त्यो त डिभोर्स भएर रहेछ नि त, मैले पनि हेरेँ होइन।
डिभोर्स त भएको छैन।
डिभोर्स त्यो बाजेसँग बिहे भएको रहेछ, त्यो बाजेको पनि मैले सामाजिक सञ्जालमा आयो के रहेछ बाजे उफ्री उफ्री कराइरहेको थिएँ, मैले यसलाई के के गर्न नसकेर यो भागी भन्ने कुरा नि सुनेँ मैले।
हजुर, एकदम
यो अब हामी त्यो अपाच्य शब्द नबोलाउँ होइन सामाजिक सञ्जालमा।
एकदम हजुर
अनि त्यसपछि त्यो बाजेसँग बस्नु मलाई 9 महिना मात्र भएर रहेछ त्यो बजै यताउति अलिकति ऊ भएको, 9 महिना फोनमा झुन्डिरह भएर त्यो बाजेको र बजैको अलिकति माया प्रीति कम भएर रहेछ।
हजुर, मायाप्रीति बस्यो। हजुर
र अब त्यो उनले चाहिँ कहाँ 70 वर्षको बुढा, उनी भर्खर 30 वर्ष थिए, त्यो कारणले गर्दा उनले चाहिँ अब उनको कुरा सुन्ने हो भने सधैँ पिट्थ्यो, सधैँ मार्थ्यो, सधैँ झगडा गर्थ्यो भनिन् मैले सुने अनुसार।
हजुर हजुर हो। ए हजुर
अब उनकै त्यहाँ सामाजिक सञ्जालमा देखेको अनुसार बुढा भन्छन् मैले केही गरेको छैन, मलाई अहिले भात पकाएर खाने दिने मान्छे छैन, मैले भात नखाएको कति दिन भयो भनेर बुढा उफ्रिएर ल आजै हेर भनेर घिच्याएको पनि देखेँ मैले।
एकदम नजाने भए मैले तुरुन्त अहिले अर्को एउटा बिहे गरिहाल भन्नु।
बिहे गरिहाल्छु नि, मलाई केटी खोजिदिनुहोस् भनेर त्यहाँ सबैजनालाई भन्नुभएको थियो। अनि एउटा त्यहाँको वडा सदस्य पनि पुग्नुभयो, त्यहाँ उहाँले एकजना पत्रकारले फेरि उहाँको इन्टरभ्यू लिइरहनु भएको थियो, यो जान्नु भनेदेखि मलाई केटी खोजिदिनुहोस्, म त बिहे नगरी जान्न भन्नुभएको छ बाजे है।
हजुर एकदम
भनेपछि यो संस्कार कहाँबाट के जाँदैछ कि म त मनै सक परेँ। म हिजो यति हाँसिनँ 10:30 बजे राति, त्यो बुढाको चल्तीकार, त्यो केटी मान्छे चल्तीकार, 70 वर्षको बुढो थियो भन्दा भन्दा किन बिहे गरेर आइन् पहिलाबाट?
हजुर हजुर हो, एकदमै हो।
सम्पत्ति देखेर आइन् या के देखेर आइन् त? बुढो भन्ने त थाहा थियो त, किनभने मुखभरि चाउरी परेको छ।
हजुर हो।
र उनी अब उनी बाउकै उमेरको देखिन्छ नि, बाजेको उमेरको देखेर चाहिँ के देखेर आइन्, अनि फेरि के चित्त बुझेर अनि फेरि गइन्।
प्रष्ट रूपमा बाजेकै उमेरको देखिन्छ।
हेर्नुहोस् संस्कार के भएको, कुसंस्कार।
एकदम
हाम्रो संस्कारमा के छ भने हामीलाई चाहिँ बाबुआमाले टिका लाएर दिइसकेपछि हामी चाहिँ मारे पाप पाले पुण्य। हेर्नुहोस् हामी त्यो संस्कार हुर्क्या मान्छे।
पुण्य हजुर हो नि।
मेरो आमाले जब मलाई अन्नु बिदा गर्ने बेलामा, हाम्रो हिन्दू संस्कार अनुसार बिदा गर्ने बेलामा एउटा रुमालमा पैसा र जनाइ सुपारी राखेर मारे पाप पाले पुण्य भनेर त्यो यसरी बाँधेर मेरो बुढाको हातमा हालिदिनु भएको छ।
हजुर हजुर
अनि तेरो छोरी मार्न लान्ला हो र भनेर तेरो आमासँग रिस उठेको थियो भनेर मेरो बुढाले मलाई 2-4 दिनपछि भन्नुभएको थियो क्या।
हजुर
हामी त्यसरी मारे पनि मेरो छोरी तैँ मार, पाले पनि तैँ पाल भनेर त्यसरी सुम्पिने चलन छ।
एकदम
यो एउटा गलत प्रविधि हो फेरि म भन्छु, किनभने हामी गाईबस्तु होइन नि त, हामीलाई सुम्पिदिने।
त्यही त, मारे मार भन्नु त त्यो पनि मिलेन नि।
अनि मेरो आमाले भनेको शब्द यही हो, मारे पाप पाले पुण्य हजुर भनेर दिएको सुन्नुभयो।
अनि हो, होइन खैर उहाँले पनि त्यो कुरा सुन्नुभयो, अब कसैबाट सुन्नुभयो, त्यो चलन त हो नि।
त्यो चलन हाम्रो चलन हेर्नुहोस्। तर त्यो भन्ने मैले भनिनँ मेरो छोरी बिहे गर्दाखेरि, मैले भनिनँ, एकदमै गलत हो।
हजुर त्यो त गलत हो नि त, मारे मार भन्न त मिलेन।
मेरो छोरीलाई मार्नलाई पठाउनु ला होइन मैले यो, किनभने संस्कार चलाउने हो र समाज चलाउने हो। एउटा विवाह बन्धन भने अपोजिट सेक्समा एकदम पाल्नु पनि पर्दैन।
अब एउटा सक्षम नारी पाल्नु पनि पर्दैन, फेरि पाल्नु पर्छ भन्ने पनि होइन, गाईबस्तु हो र।
त्यो हेर्नुहोस्, गाई बस्तु दान गरे जस्तो हामीलाई दान गर्ने चलन थियो। अब यो कुसंस्कारबाट चाहिँ हट्नुपर्छ। सहने कुरा सौ छोरी, मेरो चाहिँ आग्रह यो छ, सहने कुरा सौ, तर चाहिने भन्दा बढी सहेर त्यो घरमा काटिनु पर्ने स्थिति आयो भने छोडेर आऊ।
एकदम हो, एकदम सही कुरा
मेरो चाहिँ यो कुरा छ, किनभने घर सम्हाल्दा सम्हाल्दा आफू मरेर घर सम्हाल्ने होइन।
हो नि, हो
त्यहाँ माया प्रेम छ बस्यो भने ठिक छ, माया प्रेम नै बस्न सकेन र सधैँ दबाब आयो, सधैँ टर्चर आयो, सधैँ मेरो छोरी हाडछाला भयो भने त म त्यो घरमा राख्छु र पक्कै पनि राख्दिनँ नि।
सही कुरा हो,
किनभने मैले छोरीलाई सक्षम बनाएको छु, डाक्टरसम्म बनाइसकेको मेरो छोरी म घरमा गएर कुटाइ खाऊ पिटाइ खाऊ अनि त्यो घरमा पिल्सेर बस त पक्कै पनि भन्दिनँ नि त, किनभने सक्षम बच्चा आफै पाल्न सक्छन्।
मिल्दैन मिल्दैन,
अब यो संस्कार हुर्किसकेको छ, त्यसरी मारे पाप पाले पुण्यको जमाना होइन।
एकदम।
उहाँले के देखेर जानुभयो, फेरि किन फिर्ता आउनुभयो?
त्यही त, बडो अचम्म घटना देखियो यो होइन। यो एक हिसाबले तपाईँको चाहिँ अब उमेर धेरै फरक हुँदा इच्छा फरक होला, चाहना फरक होला होइन, वातावरण फरक होला।
त्यो त पक्कै पनि, किन 70 वर्षको र 30 वर्षको त आकाश जमिनकै फरक हो, एउटा बाउ सरको भयो।
एकदम यो त तपाईँको हिजोको दिनमा यो
अर्को कुरा भन्दा पनि हेर्नु, शारीरिक सम्बन्धकै कुरा आउँछ, यहाँ हामी भन्न लजाउँछौँ शारीरिक सम्बन्धको कुरालाई लिएर।
हजुर
अब भर्खरकी यङ केटी छिन्, उनीमा र 70 वर्षको बुढामा त आकाश जमिनको फरक हुन्छ, उनलाई चाहना होला, उनलाई चाहना नहोला।
धेरै फरक हुन्छ हो, नहुन सक्छ।
त्यो कारणले पनि यहाँ विवाद भएको छ। हेर्नुहोस्, हरेक कुरा हामी लजाउँछौँ, एकदम सत्य सावित्री नारी बन्छौँ, बोल्नलाई चाहिँ लजाउँछौँ, अनि भित्रभित्र गएर परपुरुषको घरमा गएर त्यसरी बस्छौँ फेरि।
हजुर एकदम
त्यो पनि त गलत हो नि। भन्न खुल्लियाम भन्नुहोस्, तर भित्र अर्काको पोइ अर्काको स्वास्नी फकाउने काम चाहिँ नगर्नुहोस्।
हजुर हो नि, पक्कै पनि
लाज मानेर सती सावित्री बन्छन् पक्कै पनि, यसमा यति सिन्दुर पनि हाल्छन्, पोतेको जुत्तो ल्याउँछन्, पर पुरुषको अर्का लोग्ने खोज्न हिँड्छन्, अनि उनीहरू सती सावित्री भनिदिनु पर्ने, हामीले सती सावित्री मानिदिनु पर्ने, त्यो पनि गलत हो नि त।
एकदम
एउटा कसैको श्रीमती खोसिएको छ, कसैकोमा सौता बन्न गइएको छ, कसैको लोग्ने खोसिएको छ, कसैको बाउ खोसिएको छ, त्यसमा चाहिँ हामीलाई मतलब छैन।
पक्कै पनि।
हामी ढोङ गर्छौँ, यो ढोङ गर्नुभन्दा खुल्लेआम भन्दा राम्रो हो।
हजुर, एकदमै पक्कै पनि यो किसिमको विकृति विसङ्गति गइरहेको छ होइन।
हजुर,
अब त्यो चिजले त्यो चिजहरू देखाउँदै गर्दाखेरि समाजमा म्यासेज एकदमै नराम्रो जान सक्छ पक्कै पनि।
असाध्यै।
अब हिजोको दिनमा पो तपाईँको 70 वर्षको अब चाहिँ हामीले कथा कहानीमा सुन्थ्यौँ होइन, त्यहाँनिर चाहिँ अब उसमा हो
कारण 7 वर्षको गोमाले 70 वर्षको उससँग बिहा गरे भनेर स्वस्थानीमै आउँछ नि।
एकदम।
हाम्रो स्वस्थानी लेख्ने हामी जस्तै मान्छे लेख्नु भएको हो नि, पक्कै पनि होइन र।
हजुर हजुर, कलियुगमा कस्ता देखिन पाउँदो रहेछ हेर्नुहोस्।
त्यो बेला चलन पनि थियो। हेर्नुहोस्, मेरै बुवा र मेरै आमामा आकाश जमिनको फरक छ। अब त्यो बेला चलनै त्यही छ नि,
ए हजुर हजुर, हो हो। कि त तपाईँको अब त्यो हिसाबले एक्सेप्टेबल गर्न सक्नु पर्यो दुईजनाको बिचमा होइन।
सक्नु पर्यो, बिचमा अन्डरस्ट्यान्डिङ हुनु पर्यो। मेरो र मेरो श्रीमानकोमा 10 वर्ष फरक छ, हामी अन्डरस्ट्यान्डिङमा छु।
एकदमै एकदम।
म 10 वर्ष कान्छी छु, अब के मेरो श्रीमानलाई मैले छोडिदिउँ 10 वर्ष जेठो छ भनेर? त्यो होइन नि त, हाम्रो अन्डरस्ट्यान्डिङ हो दुईजनाको, हामी मिलेर बसिरहेको छौँ, आजसम्म सफल भएको छ मेरो जिन्दगी।
हजुर हो हो, पक्कै पनि। अब यो विषयमा तपाईँको चाहिँ अब सामाजिक सञ्जालमा आउँदा मन छक्क पऱ्यो एकदमै होइन।
हजुर, यो एकदमै सामाजिक कस्तो भयो नि, हात हातमा मोबाइल भयो, सामाजिक सञ्जालको पनि दुरुपयोग अवश्य नै भएको छ।
हजुर
त्योभन्दा नि समाज कतातिर जान्छ भन्ने मात्रै पिर लाग्यो क्या मलाई चाहिँ।
एकदम हो।
भोलि गएर के पाठ सिक्ने त्यो यसबाट है?
हजुर हो,
के 70 वर्षसम्म बिहे नै गर्नु हुँदैन थियो, बिहे गरिसकेपछि यसरी डामाडोल बनाएर त्यो बुढोको जिन्दगी पनि बर्बाद बनाइदिनु भएन नि त।
एकदम हो। बिचरा आशा होला होइन, अनि
मेरो पनि एउटा आशा पनि त होला नि, भर्खरकी कलिली श्रीमती थियो, उसलाई डर पनि हुन्छ नि, कोहीसँग फोन गऱ्यो भने न म बुढो मैले केही गर्न नसके भएर अर्कोसँग लाग्यो कि भन्ने बुढो मान्छेले लाग्छ नि, लाग्दैन र?
पक्कै पनि स्वाभाविक एकदम हो।
किनभने एजको डिफ्रेन्ट छ, यो एजको डिफ्रेन्टको कारणले यो हुनसक्छ। श्रीमती भर्खरकी हुनु र श्रीमान अलिकति बुढो हुनुमा यसमा पनि अलिकति सङ्ख्याको दृष्टिकोण चाहिँ हुन्छ है। यो आफूले पनि भोगेको कुरा भन्दैछु।
हजुर हो हो। अब एक हिसाबले उहाँले बिहे गर्दाखेरि त मलाई अब चाहिँ स्याहार सुसार गर्छ त खाना पकाइदिन्छ, केही न केही बाध्यता पनि होला होइन बिचरा बुढाको।
एकदम नै त्यो त अवश्य नै हुन्छ, बिना स्वार्थमा त कसैले गरेकै छैनन् नि, छन् र छैन नि।
एकदम हो, चाहे चाहिँ
हामी छोरछोरी किन पाउँछौँ? हामी यो संसार चलाउनु मात्रै छोरछोरी पाउने होइन नि। भोलि मलाई पाल्छ भनेर त्यसको स्याहार सम्भार गर्छौँ हामीलाई, बुढेसकालमा मलाई पाल्छ भनेर त्यो छोराछोरीको माया प्रेम गरेर जिउ जिउ गर्छौँ हामी।
एकदम हो।
कुनै पनि स्वार्थ नभइकन हामीले माया प्रेम न त अर्काको छोरछोरी ल्याएर राखे गइगयो नि त, आफूले किन पाउनु पर्यो?
हजुर
आफूले पाएदेखि मलाई पाल्छ, मलाई स्याहार्छ। हामी पनि स्वार्थी छौँ क्या, हेर्दा हामी आमा बाउ बनेको छौँ तर कतै न कतै स्वार्थ छ। तपाईँको पनि दुईटा छोरा छन्, तपाईँलाई स्वार्थ छ नि, यो छोराले मलाई भोलि पाल्छ भन्ने स्वार्थ छ कि छैन?
केही न केही हो। हजुर हो हो।
यो यही नै हो।
सकेसम्म अब सके, अहिले त अब त्यति आशा राख्नु पनि बेकार छ हेर्नुहोस् होइन।
अहिले त आशा लाग्दैन, अहिले त बच्चै बस्दैन नि यहाँ हामीसँग। अलिकति एजुकेटेड भएपछि उनीहरूलाई उच्च शिक्षा हासिल गर्न मन लाग्छ, यहाँ शिक्षा भन्दा पनि रोजगारको व्यवस्था छैन, विदेशै पलायन हुन्छन्, लास्टमा त बुढाबुढी नै हो।
एकदम हो,
जेसुकै जसले जे भने पनि लास्टमा अब यो पिरियडमा हेर्ने हो भने बुढाबुढी, किनभने 36 वर्ष नेताहरूले खोक्रो बनाइसके देश, रोजगारीको सिर्जना छैन, अनि यहाँ बसेर के गर्ने?
हजुर हजुर
बाउआमाको मुख हेरेर खान पुग्दैन, उनीहरूको पनि परिवार हुन्छ, त्यो कारणले बा जाऊ बाबु उतै रमाउ भन्ने स्थिति आइसक्यो।
एकदमै हो। बिचरा एकजना जेटिए पढेको चाहिँ अब स्टुडेन्ट होइन त होइन, अब चाहिँ आत्मदाह गरेर बित्यो नि त हेर्नुहोस् न।
हेर्नुहोस्, यो गणेश नेपालीको कुरा गर्नुभयो होला।
गणेश नेपाली हो,
गणेश नेपाली बिचरा त बिचरै भन्नुपर्छ, किनभने एउटा जेटिए पढाए मान्छे एउटा काम नपाएर उसले राइडिङ गरेको थियो होइन, पठाउ गर्दै हिँड्नु भएको थियो।
एकदम पठाउ गर्दै गरेको थियो। हजुर
र जब 1000मा आफ्नो ज्यान फाल्ने, म बिचरा भन्न नि मन लागेन मलाई। 1000मा आफ्नो ज्यान हेर्नुहोस्, सयौँ जुनीपछि पाइएको एक बारको जुनी छ। 1000मा आफ्नो ज्यान त्यत्रो पढे लेखेको मान्छे आफ्नो पछिको श्रीमती बच्चा छन् भन्ने नसोचिकन ज्यान आफ्नो हत्केलामा राखेर हिँड्छ भने बिचरा भन्न मिल्यो?
एक हिसाबले आवेग पनि त होला नि त म्याम, आवेग पनि हुन सक्ला।
आवेग, त्यो प्राउड उहाँलाई है। अब अहिले मरेसको लासमाथि ऊ नगरौँ, राजनीति नगरौँ, म त्यो भन्छु। मरिसके यसो उसो भन्नुभन्दा जिउँदो छँदा उहाँलाई हामीले हेरविचार गर्नु पर्थ्यो।
हजुर
तर हेर्नुहोस्, अहिले कर्णालीको मान्छेहरू हाम्रो मुटुको एउटा छोरो मर्यो भनेर राजनीति गरेका छन्। त्यो बेला हाम्रो छोरोले दुःख पाएको थियो कि सुख पाएको थियो भने बुझ्न एक दिन जानुभयो उहाँहरू, पक्कै पनि जानु भएन।
एकदम
गणेश तँलाई के छ, तैँले खान पाएछस्, भाडा तिरेछस् भनेर सोध्न चाहिँ जानु भएन। अहिले मरिसकेपछि चाहिँ राजनीति गरेर उहाँहरू प्ले कार्ड बोकेर हामी लास उठाउँदै यहाँ अब अहिले त दाह संस्कार नै भइसक्यो, उहाँको आत्माले शान्ति पाओस्, मेरो नि आग्रह किन चाहिँ, किनभने एउटा नेपालीको छोरो मरेको छ, हाम्रै छोरा हो, त्यो कारणले गर्दा हामीलाई दुःख त छ तैपनि।
गरिसकेको। हजुर एकदम हो। अनि निरन्तर त भइरहेछ नि, जस्तो अब म्याम त्यसको लगत्तै भोलिपल्ट चाहिँ अब यसमा के अरे यहाँनिर बुद्धनगरमा एकजनाले होइन आत्मदाह गर्नुभयो, उहाँ पनि बितिसक्नुभयो।
हजुर
अब सर्लाहीमा एकजना चाहिँ आत्मदाह गर्नुभयो, हिजै बित्नुभयो होइन मण्डलजी।
बित्नुभयो, हजुर
आज फेरि तपाईँको रौतहटमा अर्को एकजना युवकले फेरि आत्मदाह गरेछ, अहिले बाल वीर हस्पिटलमा उपचारको लागि लिइराख्नु।
हेर्नुहोस्, म अचम्म लाग्यो के भएको भनेदेखि नि यो आत्मदाह गर्यो भने ऊ शहीद घोषणा हुने भयो, पैसा यो बिना आउने भयो।
यो के भयो हुँदैछ सरकार?
अब शहीद घोषणा ल गणेश नेपालीले शहीद घोषणा गर्नु पर्यो अरे, त्यसपछि त्यो अस्ति बुद्धनगरमा बाउ छोरा झगडा पर्यो, उसलाई पनि शहीद घोषणा गरौँ।
त्यही त,
सर्लाहीमा एउटा मऱ्यो, त्यो पनि शहीद भने के सबभन्दा पहिला यो बुझ्नु पर्यो।
हजुर हो,
शहीद भनेको देशको लागि समर्पित भएको मान्छेलाई मात्र शहीद घोषणा गरिन्छ, तर यहाँ त जसलाई पायो उसलाई शहीद घोषणा गरेको।
एकदम हो, त्यही त। अब सबभन्दा तपाईँको डरलाग्दो कुरा चाहिँ एउटा राज्यले तपाईँको त्यही हिसाबले चाहिँ मरिसके पछाडि अथवा बितिसके पछाडि नि अब जुन हिसाबले तपाईँको चाहिँ अब राज्यले बालबच्चालाई पढाइदिने अथवा श्रीमतीको सेक्युरिटी गर्ने भनिसके पछाडि धेरै मान्छेहरू लालायत भएको जस्तो देखियो क्या एक हिसाबले।
हजुर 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 हजुर। मैले त बारम्बार सरकारलाई अवगत गराएको छु, कोही अब आफ्नो खुसीले मर्छन् अनि सरकारले जिम्मा लेखिदिनु पर्ने, बालेनले गएर पेट्रोल खन्या हो अनि मुख दर्शन किनभने त्यहाँका बासिन्दाहरू र त्यहाँका बन्द व्यापारीहरू अहिले आएर आन्दोलन आउने मान्छेहरू, उसले पेट्रोल झिकुन्जेल हेरिरहने, सलाई लाइटर खोल्नु पर्यो होला त्यो हेरिरहने, आगो लाउन्जेल हेरिरहने, अनि अहिले शहीद घोषणा गर भन्ने, अनि उसको श्रीमतीको जिम्मा लेखिदिनु पर्ने सरकारले, उसको बच्चाबाट। अब म पनि आत्मदाह गरिदिन्छु, किनभने मेरो परिवारलाई पालिदिन्छ सरकारले, मेरो लोग्नेलाई जागिर दिन्छ भने म किन बस्ने, म किन दुःख गर्ने?
एकदम
हरेक नेपाली मर्नलाई नि उत्साहित हुने भयो क्या
तपाईँले भने जस्तो तपाईँको कोही एकदमै अशक्त भएको छ, कोही ठुलो रोग लागेको छ, गम्भीर रोग लागेको छ भने त्यो एकजनाको आत्मदाहले त तपाईँको धेरैजना परिवार पालिन्छ भने यहाँ त उल्टो उत्साहित हुने स्थिति देखियो क्या।
पानी। त्यही भएर त अब आत्मदाहको हेर्नु त दिन दहाडे बढ्न थाल्यो।
यहाँ जसले जे भने नि यहाँ छलफलको विषय आइसक्यो क्या यहाँनिर।
अनि यो बढेको किनभने यो हरौटे नेताहरूको झोले झम्टेले गर्दा, अरू केही पनि राजनीति घुसाइदियो क्या गणेश नेपालीकोमा। को मरेर गयो उसमा राजनीति घुसाइयो। यहाँ बालेन सरकार मुर्दाबाद, बालेन सरकार राजीनामा दिए अरे। अब कुखुरा त्यहाँ मऱ्यो भने पनि बालेनले राजीनामा दिनुपर्ने भयो। यस्ता नालायकहरूले गर्दा नि देश विकास कहिले पनि हुँदैन। यो नालायकहरू नै हुन्, यिनीहरू परिचालित व्यक्ति हुन्। यी नेता एमाले, काङ्ग्रेस र माओवादीबाट परिचालित आएका व्यक्तिहरू हुन्, गणेशको लागि आएका कोही पनि छैनन्। हेर्नुहोस्, यिनीहरूले गणेशको नाउँमा लासमाथि राजनीति गरेका हुन्।
एकदमै हो। होइन, केही हिसाबले वाद विवाद भएको तपाईँले पनि देख्नुभयो होला त्यहाँ दृश्यहरू होइन।
हजुर
महानगरका टोलीसँग कतिपय अवस्थामा महानगरले पनि अब एउटा समन्वय गर्नुपर्ने कन्डिसनमा त्यहाँनिर वाद विवाद चर्काचर्की कुराहरू आएको छ।
हेर्नुहोस्,
ती कुराले अलिकति मनमा पीडा होइन, ठेस लाग्ने कुराहरू पनि होला।
पीडा त हेर्नुहोस्, मान्छेलाई समाइसकेपछि एउटा मोटरसाइकल किस्तामा लिएको रहेछ, किस्ता बुझाउन पर्ने, घरबाट तिर्नु पर्यो, छोरछोरी पाल्नु पर्यो, स्वास्नी पाल्नु पर्यो, केही एउटा बिरामी आमा छ उसको हेरविचार गर्नु पर्यो।
एकदम बिरामी आमा पनि छ।
त्यो कारणले मान्छेलाई दबाब त असाध्यै नै छ, किनभने रोजगारको सिर्जना छैन यहाँ, पढ्न त्यत्रो पढाएको छ, पठाउ गर्नु परेको छ।
हजुर हो,
त्यो कारणले गर्दा उसलाई तनाव त अवश्य पनि थियो। त्यो आवेग उहाँ महानगरपालिका छ, उहाँहरूको एकदम नै चर्काचर्की परेको हामी सार्वजनिक पनि त्यो गरिसक्यौँ फुटेजबाट पनि।
देखिसक्यो हो,
र एउटा महानगरपालिकाको नगर प्रहरीको मोबाइल फुटाल्दैछ जो पनि आक्रोशित हुन्छ, त्यो पनि उहाँहरू पावरमा भएको मान्छे, पावरको दम्ब त पक्कै पनि देखाउनुहुन्छ, किनभने वर्दीको दम्ब त उहाँहरू देखाउनुहुन्छ, यसमा दुई मत छैन।
एकदम हजुर हजुर
उहाँहरू पनि लचकता हुन सिक्नु पर्यो।
एकदम
मैले वर्दी लाएको छु भनेर ट्राफिक प्रहरी, पुलिस, महानगरको प्रहरीहरूको अलिकति ज्यादती चाहिँ छ, यसमा उहाँहरूले पनि संयमित हुनुपर्छ।
एकदम पर्छ पर्छ
हो, यो कारणले गर्दा दबाबमा आएको, म सरकारलाई दबाब मात्र दिन्छु भनेर उसले मर्ने हिसाबले त पक्कै पनि होइन जस्तो लाग्छ मलाई। मेरो व्यक्तिगत कुरा गर्ने हो भने सरकारलाई दबाब दिन भनेर गरेको ज्यान गयो।
एकदम हो। एक हिसाबले अब आक्रोश पनि उठेको हो, खेल्नु चाहिँ हुँदैन हो।
त्यही भएर आगो र पानी छ, खेला चाहिँ नगर, खेल्नु हुँदैन।
पक्कै पनि तपाईँले भने जस्तो एक हिसाबको अब दबाब पनि दिन खोजेको हो होइन, कतै मैले यो गर्दाखेरि चाहिँ अलिक सेन्टिमेन्ट आउन सक्छ अथवा हच्किन सक्छ भन्ने हिसाबले पनि अलिकति एउटा त्यो हुन गयो, तर अपरझट तपाईँको बढी मात्रामा जलेपछि ज्यानै जाने जोखिम
सक्छ एकदम नै राइट। हजुर, ज्यान गयो, ज्यान गयो। त्यही भएर आगो र पानीलाई खेलाची नगर्नुहोस्। जसले पनि तपाईँहरू ए के हो र म सरकारलाई दबाब दिनलाई भन्नुहुन्छ नि। र अर्को कुरा हेर्नुहोस्, जब पुत्ला जलाउनलाई बालेनको पुत्ला जलाउन भने एउटा झारपात कुन चाहिँ हो, बालेनको पुत्ला जलाएको थियो, आफ्नै उसमा परेर हस्पिटल भर्ना पऱ्यो हुने स्थिति आयो।
हजुर एकदम
अर्कालाई मार्छु भन्दा आफै यही जुनीमा पाप देखियो नि त। बालेनले मार्दा पो बालेनलाई दोष भने, जे गरे नि बालेनले दोषमा आउनु पर्ने, म त अचम्म लाग्छ।
तर यस्ता कुराहरूमा तपाईँको अहिले चाहिँ अधिराज्यभरि विभिन्न ठाउँमा अहिले घटनाहरू घटिरहेछ। हिजोको दिनमा यहाँ केन्द्रमा घटेको थियो होइन।
हजुर
अब यति बेला सरकारले पनि स्थानीय तहलाई चुस्त दुरुस्त बनाएर यस्ता गतिविधिहरू भएको ठाउँमा निगरानी गर्नु पर्यो। राज्यप्रति एउटा चाहिँ भनौँ न एउटा सेक्युरिटी अथवा सुरक्षाको एउटा प्रभुत्व त जमाउनु पर्यो, आस्था हुनु पर्यो नि त आम जनतामा एउटा।
हेर्नुहोस्, आज त हामीलाई अब ल नगर प्रहरीले हात झिक्दिन नपाए र ट्राफिक प्रहरीले हात झिक्दिन नपाए अहिले बजारको स्थिति हेर्नुहोस् त, हरेक ठाउँमा पसलहरूको व्यापारीहरू कहाँ थिए पहिला, अहिले कहाँबाट आइपुगे त? व्यापार गर्न फोहोर कति भइसक्यो।
नगर प्रहरी 2 दिन नआउँदा र पुलिस प्रशासनले हात दिनु नपाए के भयो?
एकदम
भोलि आएर लुटपाट डकैती हुँदैन। पुलिस प्रशासन नआएपछि त जसले जसलाई मार्दै नि भयो, जसले जे गर्दै नि भयो, जसको घर लुटे नि भएन। त्यो कारणले गर्दा पनि मान्छेहरू अलिकति संयमित हुन जरुरी छ। बालेन शाहले नियम कानुन लिएर आउनु खोजेको यो कारण हो, किनभने मान्छेलाई नियममा हिँड्नु। एउटा पठाओ चलाउने मान्छेले ट्राफिक लाइटमा बत्ती रातो बत्ती बनेपछि रोक्नुपर्छ भनेर जान्नुपर्छ। जेब्रा क्रसिङ आएपछि क्रस गर्नु हुँदैन, त्यहाँ मान्छेहरूलाई जान दिनुपर्छ भन्ने कुरा त्यो पनि बुझ्नु पर्यो। ग्रिन सिग्नल आएपछि जानुपर्छ भनेर र कसैलाई साइड दिनुपर्छ भन्ने त्यस्ता त्यस्ता सानो सानो मसिना कुरा त लिनु पर्यो। खालि मान्छे बोक्यो दौडायो, कुन बेला लगेर त्यहाँ जाने फेरि अर्को बोकेर आइहालौँ, पैसा मात्र कमाउने हो, जिन्दगीको सवाल छैन। र एक्सिडेन्ट बढेको कारण यही हो।
एकदम
सरकारले त्यो कुरालाई निगरानीमा राखेर त्यही पनि 10,000 5 10,000 देखिको माथिको त पारित नै भएको छैन, विधेयक मात्रै लिएर आएको भयो।
एकदम
कुनै संसद पारित भएर संसदभित्रबाट पारित भएर साउनदेखि लागू हुने हो, लागू भएकै छैन। यहाँ झोले जाम्टेहरूले 10,000 तिर्न नसकेर गणेश नेपाली मरे रे भनेर यति झुटको खेती गर्दै कि एकदम गलत गलत प्रसारण भएको छ सामाजिक सञ्जालमा।
एकदम हो। यो त गलत हो, गलत बात छ यो। हजुर,
र हामी मिडियाकर्मी पनि नि जस्तालाई पाए त्यस्ताले माइक तेर्स्याउँदै गएर के गर्नुहुन्छ त? एउटा झारपाते एउटा मिडिया नि कहाँ सेन्टरमा गएर के अरे होर्डिङ सेन्टरमा गएर गनाउने चामल खाने म त्यसलाई खानु भनेको छ।
ए होल्डिङ सेन्टरमा गएर
त्यस्ता त्यस्ता कुरा लिएर आएर सरकार गिराउने काम जुन भइरहेछ नि, यो सबै गलत अफारी सत्य तथ्यलाई साथ दिने यो मिडियाकर्मीले पनि।
हजुर हो, होइन पक्कै पनि एकदमै जरुरी छ होइन। कतिपय कुराहरू अब आवेशमा गरिरहेको हुन्छ, यहाँनिर भाइरलको लागि गरे हुनसक्छ, विभिन्न कुराहरू हुनसक्छ।
हजुर हेर्नुहोस्, लाइक र भ्युजको लागि अर्काको जिन्दगीमाथि खेल्नु भएन र देशलाई डुबाउनु भएन। मेरो मान्यता यो, देश बचाउनु भनेर 76 जना बालबालिकाले ड्याङ ड्याङ गोली खाएर मरेका छन्।
जसरी हुन्छ समस्याको समाधान
देश अलिकति परिवर्तन हुन लाग्छ। अनि भरौटेहरू हाबी भएर, पत्रकारहरू हाबी भएर यो के अरे बालेन शाहलाई नै ढलाउन खोज्ने, हल्लाउन खोज्ने त यो त राम्रो प्रक्रिया भएन नि त। अलिकति हामीले राहतको सास फेर्न ला बेलामा यसलाई नै आएर झन् पुरानै सरकारलाई लिएर आउनु पनि के केपी शर्मा ओली नै चाहियो हो त प्रधानमन्त्री हाम्रो देशलाई? उहाँहरूले त खोज्नु भएको त्यही हो। भनेपछि यो सबै नि यो नेताका झोले झाम्टेहरू हुन्।
अब सबैजना मिल्नु पर्यो अब होइन, मिलेर चाहिँ अगाडि बढ्नु पर्यो।
एकदम एउटा नेपाल जोगाउने हो भने सबैजना मिल्न जरुरी छ।
एकदम
मैले चाहिँ त्यही भने, होइन भने नेपाल नेपाल रहँदैन र हामी नेपाली भनेर बाँच्ने अधिकार पनि छैन। सानो देश छ, चारैतिरबाट आँखा छ, किनभनेदेखि हाम्रो जलस्रोतको धनी देश, हाम्रो जडीबुटीको धनी देश, हाम्रो रक्तचन्दनदेखि एभ्रिथिङ हाम्रो देशमा पाउने, त्यति हामी धनी देश छौँ। हेर्नुहोस्, हेर्ने हो भने तर सबभन्दा गरिब हामी छौँ।
एकदम हो।
मान्छेले सबैतिरबाट आँखा लगाइरहेछन्, जसले पनि लान सक्छ, सानो देश छ
अहिले यो सभापतिज्यू र अलिकति प्रधानमन्त्रीको बिचमा अलिक कोअर्डिनेसन कम भएको अवस्था हो।
एकदमै। होइन, अस्ति बालेनजी र रविजीको त 4 घन्टा भेटघाट भयो, किनभने भेटबाट
4 घन्टा लामो वार्ता बस्नुभयो, समन्वय रहन्छ नि त, त्यही कारणले गर्दा 4 घन्टा भेटघाट भयो।
एकदमै गलत हो, किनभने उहाँहरू सहकर्मी पनि हो, एउटै पार्टीको पनि हुनुभयो। उहाँ सभापतिलाई भेट्न छलफल गर्न जानुभयो, देशमा यस्तो भइरहेछ, अब के गर्ने त सभापतिज्यू? किनभने प्रधानमन्त्री त राजसभाबाटै आउनुभयो हो नि त, त्यो कारणले गर्दा सभापतिको एउटा मान सम्मानको लागि प्रधानमन्त्रीजी भेट्न जानुभयो
तपाईँले पटक पटक जस्तो बालेन भनेको रासोपा हो, रासोपा भनेको बालेन हो, अथवा रवि लामिछाने दुइटै एउटै सोलो डोलो भन्दै गर्दा यति बेला बालेनप्रति चाहिँ रवि लामिछानेको 5वटा असहमतिको मुद्दाहरू र चाहिँ यता रवि पक्षबाट तपाईँको लगभग 3-4वटा होइन यो देखियो, यो बाहिर आयो नि, किन आयो?
पक्कै पनि। तर हेर्नुहोस्, एकदम नै होइन आएको यो देखाइएको मात्र हो सामाजिक सञ्जालमा। पक्कै पनि बालेन रवि एउटै हो, रवि बालेन हो, बालेन रवि हो। 5 वर्ष केही पनि हुँदैन। यहाँ सबै गुटबन्दी बनाइदिएर बालेन र रविलाई छुट्याउनु पाएदेखि आफू फुत्त हाबी हुन पाइन्छ, किनभने गठबन्धनको सरकार बनाउनु पाइन्छ कि भन्ने यी नेताहरूको नि चलखेल हो यो। ढुक्क हुनुहोस्, विरोधी पार्टीहरूले विरोध जनाएका मात्रै हो, केही हुनेवाला छैन। बालेनजी 5 वर्ष प्रधानमन्त्री बन्नुहुन्छ, दुई तिहाईको सरकार छ, यसमा गडबड राजसभाबाट या रवि लामिछानेबाट पनि नेपाली जनता आक्रोशित भएर घर घरबाट उठ्छन्। यो चाहिँ उहाँहरूलाई पनि च्यालेन्ज।
अब बिचमा अलिकति अमरेश कुमार सिंहको अलिकति असहमति देखियो यति बेला।
अमरेश कुमार सिंहको असहमति भने उहाँको नि छानबिनको दायरामा लिएर आइरहेको छ, त्यही भएर असहमति जनाउनु भयो।
हजुर
जसलाई पनि बाँच्नै रहर हुन्छ र आफू सर्वे सर्वा नै हुन रहर हुन्छ। कोही मान्छेलाई औँलो ठडाइसकेपछि त्यसमा छानबिन हुनुपर्छ भन्ने मान्यता राख्ने हो। यो मान्छेले अलिकति गलत गरेको छ भनेर कहीँबाट सूचना आइसकेपछि उहाँले छानबिनको दायरामा राख्यो, त्यसपछि उहाँ असन्तुष्ट हुनुभयो।
एकदम। त्यसो भन्दै गर्दा नि पार्टीको अनुशासनले कारवाही गर्नुपर्ने होला।
पक्कै पनि अनुशासनबाट कारवाहीको प्रक्रिया अगाडि बढ्छ यदि गलत पाइयो भने। छानबिन हुँदैछ, यदि छानबिनमा उहाँ प्रमाणित हुनुभयो भने अवश्य पनि निष्कासन हुन्छ या कारवाहीमा को दायरामा आउनुहुन्छ।
त्यही त, हिजो सदनमा बालेन शाहजी जानुभयो, 20 मिनट बसेर बाहिरिनु भयो होइन, तर उहाँले किन अभिव्यक्ति केही पनि दिनु भएन नि?
हजुर। सुन्नुहोस्, बालेन शाह जानुभयो, बालेन शाह आउनुभयो, त्यहाँ एमालेको एन महर हो क्यारे, एन महरजीले भन्नु बालेन शाह र रवि लामिछानेलाई संसदमा कुनै ज्ञान रहेछ अरे, कुनैले भाषण गर्दा गर्दै हिँड्नु पऱ्यो।
हजुर,
तपाईँहरूलाई चाहिँ कतिको ज्ञान छ? तपाईँहरू संसद भवनमाथि आइमाईले काँध काँधमा चढाएर हिँड्न चाहिँ तपाईँको चाहिँ त्यो अनुशासन, टेबुल उठाएर हान्नु चाहिँ त्यो अनुशासन, र तपाईँले मेचले ढाङडुङ गर्न अनुशासन, र टेबुलै भाँच्न गर्ने बाँदर प्रवृत्तिमा गर्ने त्यो चाहिँ तपाईँको अनुशासन। उहाँले अनुशासन सिकाउनु, तपाईँले अनुशासन सिकाउनु सिक्न पर्ने तपाईँले अनुशासन हो। तपाईँलाई त त्यही अनुशासन सिकाएर पठाएर त संसद भवनमा गएपछि टेबुलै ठटा, टेबुलै भाँच र अर्काको विरोध गर, केटी मान्छेले काँध काँधमा हालेर हिँड भनेर सिकाएको रहेछ। बालु र रविलाई तपाईँले अनुशासन सिकाउनु पर्दैन, अनुशासन सिकेर आएका हुन् हाम्रा प्रधानमन्त्री।
एकदमै हो। पक्कै पनि तपाईँको चाहिँ अब यो विषयमा उहाँले राख्नुभयो, उहाँलाई पनि ज्यान मार्ने धम्की आयो भन्ने खालको कुराहरू पनि गुनासो राख्नुभयो होइन?
त्यो त धम्की त हेर्नुहोस्, हामी जस्ता मान्छेलाई त आउँछ। हामी के हो, हामी एउटा मध्यम वर्गीय भुइँ मान्छेलाई त धम्की आउँछ यही बोलेको आधारमा भनेपछि उहाँले त जे मन लाग्यो त्यही संसद भवनमा गर्नुभएको छ, नेपाली जनताको जनभावनामाथि खेल्नु भएको छ, उहाँलाई त आइहाल्छ ज्यानको धम्की। त्यो सामान्य हो, सामना गर्न सक्नुपर्छ।
एकदमै हो।
जसले ज्यानको धम्की दिएको छ त्यो मान्छेको अनुसन्धान गर्नुपर्छ।
पक्कै पनि बिनु म्याम, छोटो मिठो संवाद राखिदिनु भयो, समय र संवादलाई धेरै धेरै धन्यवाद।
हस्।